त माइकल दादाले खतरै बाँडिदिनु भयो।
हेर केटा हो, दुई दिनको जिन्दगीमा मरिलानु के छ र? मस्त खाने हो, रमाइलो गर्ने हो। ए मेरी बिन्दु, यति राति तिमी एक्लै कहाँ गएर आयो कि? आऊ बस बाइकमा, हामी तिमीलाई घरसम्म पुर्याइदिन्छौँ। के कसो केटा हो?
हो नि दादा।
हेर केटा हो, मलाई साह्रै चित्त दुख्छ भने बिन्दुले दुःख पाएको देख्दा यस्तो खाउँ खाउँ लाउँ लाउँ उमेरमा कति दुःख गरे कि।
किन र माइकल दादा?
हेर बिन्दु, आऊ बस यता।
नडराउ न, हामीहरू छँदैछौँ नि। के कसो माइकल दादा?
हो त नि। आया, त्यो केटीले टोकेर भागी समय समय त्यो।
के भयो दादा?
खै त त्यो केटी कहाँ भागिन्?
त्यही त, ऊ केटी त्यो बाटो भएको जस्तो हुन्छ।
चल समय चल।
आज त साह्रै ढिलो भयो, छोरी पनि भोकै सुतेछ। आज तपाईँ हामी माझ भइदिएको भए कति राम्रो हुन्थ्यो। ल हुन नि, तपाईँले फेरि रक्सी खानुभएको? तपाईँलाई रक्सी खानु हुँदैन भनेर थाहा हुँदाहुँदै फेरि किन रक्सी खानुभएको? तपाईँले रक्सी खानुभयो भने डाक्टरले त के स्वयं भगवान्ले पनि बचाउन सक्नुहुन्न भनेर डाक्टरले भन्नु भएन। मेरो लागि नभए पनि यो गर्भमा रहेको बच्चाको लागि सोच्नु पर्दैन। किन खानुभयो फेरि रक्सी? किन खानुभएको? किन फेरि रक्सी खानुभएको? ल ल, के भयो तपाईँले सागर? के भयो? के भयो तपाईँले सागर? के भयो तपाईँले? ल के भयो तपाईँले?
बिन्दु, यो सिनेमा म तिम्रो असल श्रीमान बन्न सकिएन। मलाई माफ गरिदे, मलाई माफ गरिदे।
यो जुनीमा मैले तिमीलाई खुसी दिन सकिएन बिन्दु, मलाई माफ गरिदेऊ।
त्यस्तो नभन्नुहोस् न।
धमिराले काठलाई खोक्रो पारे जस्तै यो रक्सीको लतले मेरो यो भित्रभित्र कहिले खोक्रो पार्यो मलाई थाहै भएन बिन्दु। यो बच्चाको ख्याल गर्नु होला, मलाई माफ गरिदियो बिन्दु। अर्को जुनी पायो भने।
सागर, सागर उठ्नुहोस् न। सागर के भयो तपाईँलाई? सागर के भयो तपाईँलाई? उठ्नुहोस् न, उठ्नुहोस् न, किन उठ्नुहोस् न, के भयो सागर तपाईँलाई? के नभन्छ, के नभन्छ। लौ न, आज त 9 पो बजेछ, साह्रै सुतेछु। छिटो छिटो गरेर काममा गइहाल्नुपर्छ। छोरी, छोरी जेनिसा उठ, छोरी, छोरी, छोरी उठ, छोरी जेनिसा। लौ न, छोरीलाई त ज्वरो पो आएछ। लौ न, अब के गर्ने होला छोरी? लौ न, के गर्ने होला छोरी? तिमी यहाँ सुतिरह है, म स्वास्थ्य चौकी गएर औषधि लिएर आइहाल्छु है छोरी।
बिन्दु, के भयो तिमीलाई? सन्चो भएन क्या हो?
मलाई त सन्चै छ, बच्चालाई अलि सन्चो छैन, त्यही भएर औषधि लिएर आएँ।
अनि बिन्दु, मैले अस्ति भनेको कुरामा के विचार गर्यौ?
तपाईँको प्रश्नको जवाफ मैले अस्ति दिइसकेँ।
हेर बिन्दु, यस्तो पनि होइन कि म अरूसँग प्रेम गर्न सक्दिनँ। यो पनि होइन कि मैले प्रेम गर्ने मान्छे भेटाउँदिनँ। मेरो जीवनमा पनि केटीहरू नआएका होइनन्। यो दुनियाँमा स्वार्थी माया गर्ने मान्छेहरू धेरै छन्। म जस्तो चोखो माया गर्ने मान्छेहरूको कमी छ। म ती केटाहरू जस्तो होइन जसले केटीको रूप रङ्ग अनि पैसाको लालचमा सम्बन्ध गाँस्ने गर्छन्। म त्यो मान्छे हुँ जुन सम्बन्ध जोगाउनको लागि तिम्रो सामु सधैँभरि झुकिरहनेछु। हेर बिन्दु, तिम्रो जीवनमा जति पनि घटनाहरू घटे ती सबै घटनालाई एउटा संयोग सम्झेर बिर्सिदेऊ। म तिम्रो बच्चालाई बाबुको माया दिन चाहन्छु। यदि तिमीले चाह्यौ भने यो तिम्रो उजाडिएको जीवन हराभरा अनि सुन्दर बनाउन सक्छौ। तिमी साहस मात्रै गरेर हेर बिन्दु, म तिम्रो सहारा बनेर हातमा हात काँधमा काँध मिलाएर तिम्रो प्रत्येक पाइलामा सँगै हिँड्नेछु।
म अभागीमाथि यति धेरै करुणा नदेखाउनुहोस्। म आफ्नो दुःख कसैसँग बाँड्न चाहन्न। प्रकाश, उठ।
अब निको हुन्छ। छोरी, बिस्कुट राखेछ, भोक लाग्यो भने खानु ल। अब म काममा निस्केको है, भरे आउँछु है।
बिन्दु, ए बिन्दु, त्यो बच्चालाई कति रुवाकी के? बच्चा रोको छ रोको छ, कस्तो खालको मान्छे होला। के भएछ हेर त।
ज्ञानी ज्ञानी ज्ञानी, नरो नरो नानु, खै खै खै। घरमा त्यस्तो सिकिस्त बच्चा एक्लै छोडेर यहाँ अर्काको बच्चालाई स्याहार्दै बस्नु परिरहेछ। कस्तो कर्म मेरो।
तिमी घरै बस, मोज गर, बेसी भाँडा दल बस।
मालिक साहब,
ए बिन्दु, तिमी ठिक छ, केही छैन।
छोरी, छोरी के भयो तिमीलाई? छोरी, छोरी के भयो? लौ न, छोरी त सिकिस्त बिरामी भएछ। लौ न, के गर्ने? भोलि बिहान चाँडै गएर मालिकनी साहबसँग पेस्की मागेर अस्पतालमा जचाउन लगिहाल्नुपर्छ। केही हुँदैन छोरी, केही हुँदैन तिमीलाई, केही हुँदैन। घरबेटी बा, यति राति एक्कासी?
होइन है बिन्दु, तिम्रो यो के पारा हो हँ? बिहान आउँदा पनि भेट्दिनँ, दिउँसो आउँदा पनि भेट्दिनँ, बेलुकै आए पनि भेट्दिनँ। अचेल तिमी जान्छौ त कहाँ जान्छौ हँ? 4 महिना भइसक्यो मेरो कोठाको भाडा नतिरेको। तैँले के आफ्नो लोग्नेलाई खा जस्तै गरेर मेरो कोठाको भाडा पनि खाने विचार गरेको कि क्या हो हँ?
घरबेटी बा, अब केही दिन पर्खिनुहोस्, तलब आउने बित्तिकै तिरिहाल्छु।
तिमीले तिरिहाल्छु तिरिहाल्छु भनेको पनि धेरै भइसक्यो। 4 महिना बितिसक्यो। अब म धेरै कुर्नेवाला छैन, म फेरि आउँछु।
नमस्ते म्याडम।
नमस्ते। ओहो, म्यानेजर साहब आउनुभयो, बसौँ न यता।
केही खबर लिएर आउनुभयो कि?
यसपालि हाम्रो बिजनेसमा हामीले सोचेको भन्दा पनि दोब्बर नाफा भएको छ। मैले सबै हिसाब किताब राखेको छु। यी हेर्नुहोस् त म्याडम।
धेरै खुसीको खबर ल्याउनु भयो, खुसी छु म। म्यानेजर साहेब अब जान सक्नुहुन्छ।
हस् म्याडम।
मालिक निशा, तपाईँसँग एउटा कुरा गर्नु थियो।
बिन्दु, के कुरा भन न।
घरमा बच्चा बिरामी भएको 2 दिन भइसक्यो। घरमा फुटिया कौडी छैन, मिल्छ भने पेस्की दिनुहोस् न।
तलब लिएको महिना दिन भएको छैन, तिमीलाई के को पेस्की? हँ, यो घरमा यतिका कामदारहरू छन्, कसैले पेस्की चाहिएको छैन, तिमीलाई पेस्की? यो घरमा कामदारका सबैका परिवार छन्, सबैका छोराछोरी छन्। अहिलेसम्म बच्चा बिमारी भयो भनेर यो कानले सुनेको छैन, तिमीलाई पेस्की चाहियो? के को पेस्की? तिम्रो छोरी साह्रै बिमारी भयो भने तातो पानी खुवाऊ, सिटामल खुवाऊ, बिसेक भइहाल्छ नि। के को पेस्की? छैन मसँग पेस्की। यस्ता यस्ता मान्छेलाई काममा राखेर कहिले माथि हुने हो?
बिन्दु, तिमीलाई साँच्चै अप्ठ्यारो गाह्रो परेछ है? अलि त अनि त्यति सानो कुरा पनि म स्वयं मालिक हुँदा हुँदै मालकिनी साहबलाई गएर भनिहाल्नु पर्थ्यो त। तिम्रो मनको कथा व्यथा बुझ्ने म छँदैछु नि। तिमीलाई कति पैसा चाहियो बिन्दु, भन त, म दिइहाल्छु नि, तिम्रो नाइ नभन ल।
के गर्नुभएको मालिक साहब? चाहिँदैन मलाई तपाईँको पेस्की।
बिन्दु, ए बिन्दु, बिन्दु।
छोरी, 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 तिमी के भयो छोरी? के भयो तिमीलाई? छोरी, तिमी किन नबोलेको? बोल न छोरी, के भयो तिमीलाई? म तिमी बिना बाँच्न सक्दैन छोरी, म एक्लै हुन्छु तिमी बिना, म एक्लै हुन्छु। उठ न छोरी, उठ, म एक्लै हुन्छु तिमी बिना, म एक्लै हुन्छु। छोरी, छोरी उठ न, छोरी उठ न।
Doctor aunty, doctor aunty.
राति के भयो नानी?
मेरो आमा घरमा सिकिस्त बिरामी हुन्छ, छिटो जाउँ न डाक्टर आन्टी, छिटो जाउँ न।
ए ल ल ल, हिँड हिँड, त्यसो हो भने के भएछ त आमालाई? हिँड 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 नानी, हिँड हिँड। बिन्दु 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 बिन्दु, आँखा खोल बिन्दु बिन्दु बिन्दु।
पूजा, तिमी यहाँ कसरी?
कसरी हुनु नि बिन्दु, मलाई त तिम्रो छोरीले बोलाएर म यहाँ आइपुगेकी हुँ। ल बरु उठ, बिस्तारै उठ उठ, बिस्तारै बिस्तारै बिस्तारै, बस बस, अलि माथि माथि माथि। बिन्दु, तिम्रो छोरी यहाँ कसरी? अघिसम्म त मसँगै आउँदै थिए त। बिन्दु, तिम्रो छोरीलाई के भयो?
मेरी छोरी मरेको 2 दिन भइसक्यो। आफू थला परेर खाल्डो खनेर पुर्न पनि सकेको छैन।
Oh my God, this impossible, यो हुनै सक्दैन। भनेपछि अघि नै मलाई हस्पिटलमा बोलाउन आएको तिम्रो छोरीको आत्मा? असम्भव, इम्पोसिबल, यो हुनै सक्दैन।
छोरी, तिमी आफू त मरेर गयौ, तर आमालाई बचायौ।